जो विद्यार्थी 10मा अनुत्तीर्ण भयो अथवा उसले आफ्नो शिक्षालाई अगाडि बढाउन चाहँदैन भने ऊ मात्र सिटिइभिटीतर्फ जान्छ भनेर पनि भनिने रहेछ।
यो सामाजिक ट्याबु हो। जस्तै यहाँले बोलिरहनु भएको छ, यहाँ चाहिँ बोल्नमा सिपालु हुनुहुन्छ, बोल्नु नै यहाँको कला हो होइन, मेरो लेक्चर दिने कला हो, कसैको गीत गाउने कला हुन्छ। त्यस कारण चाहिँ कग्निटिभ डोमेन भन्छ। कग्निटिभ डोमेनमा स्मरण शक्तिको मुख्य कुरा हुन्छ। हाम्रो शिक्षाले कग्निटिभ डोमेनलाई जोड दिएको देखिन्छ, त्यसले अन्य साइकोमोटर डोमेन र अफेक्टिभ डोमेनलाई जोड दिएको देखिँदैन। त्यस कारण व्यावसायिक शिक्षा भनेको साइकोमोटर डोमेन र अफेक्टिभ डोमेन तिनीहरूलाई उच्च प्राथमिकता दिएर दिइने शिक्षा हो। हामी सबै शिक्षाहरूलाई कग्निटिभ डोमेनको संज्ञानात्मक दृष्टिकोणले हेरेको भएर यो प्रश्न उठेको। सबभन्दा पहिला यसमै हामी सबै सम्बन्धित व्यक्तिहरू अथवा सम्बन्धित अथोरिटीहरू यसमा स्पष्ट हुनु जरुरी छ। व्यावसायिक शिक्षा भनेको सबभन्दा पहिला साइकोमोटर डोमेन र अफेक्टिभ डोमेनबाट नै उत्साहित र प्रोत्साहित हुनुपर्छ जस्तो मलाई लाग्छ।